नमस्कार, मेरो नाम ज्ञानेन्द्र लम्साल। म धादिङ नेत्रहीन सङ्घको अध्यक्ष र नेपाल नेत्रहीन सङ्घ बागमती प्रदेश कमिटीमा रहेर काम गर्ने अवसर पाएको छु। धन्यवाद। अपाङ्गता भएका व्यक्तिहरूमध्ये पनि जब हाम्रो चाहिँ 10 प्रकारका अपाङ्गता हुन्छ, अहिले नेपाल सरकारको नियमअनुसार 10 प्रकारका अपाङ्गता हुन्छ, जसमा चाहिँ त्यो 10 प्रकारमध्ये पनि जम्मा कार्ड अपाङ्गता परिचय पत्र पाउने चाहिँ चार वर्गको परिचय पत्र हुन्छ, जसमा क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गको अपाङ्गता परिचय पत्र वितरण हुने भनी चाहिँ हाम्रो एउटा नेपाल सरकारको नीति र नियमअनुसार भइरहेको अवस्था र हुने नै त्यही अवस्था पनि रहिरहेछ। र जसले चाहिँ क वर्गको अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सङ्घीय सरकार लगायत चाहिँ भत्ता पाउने मासिक रूपले 4000 र घ के अरे ख वर्गको अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू 2100 प्लस चाहिँ मासिक भत्ता सेवा सुविधा नेपाल सरकारबाट पाउने भएकोले जब चाहिँ ग वर्गको घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूको विशेष गरी घ भन्दा त अति नै सामान्यता हो र ग वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ कुनै पनि राज्यले सेवा सुविधा उपलब्ध नगराएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ स्वास्थ्य बिमा गरेर पनि केही सहज र स्वास्थ्य सम्बन्धी चाहिँ उपचारको क्रमहरूमा र चाहिँ उहाँहरूलाई चाहिँ सहज हुन्छ भन्ने उद्देश्यको साथ नै यो निर्णय भएको छ। र जुन हुनुपर्ने नेपाल सरकारले सङ्घीय सरकारले नै गर्नुपर्ने आवश्यकता थियो, तर पनि अब सङ्घीय सरकारले समग्रलाई भ्याइँदैन सकिँदैन भन्ने जस्तो पनि गरेको होला, त्यो सामान्यतया भनेर पनि अलिकति पछाडि पार्न खोजिएको हो। जसले पार्दा पनि हाम्रो यस स्थानीय तह नीलकण्ठ नगरपालिकाले चाहिँ हामी समितिमै रहेर पनि हामीले चाहिँ हाम्रो नगरपालिकामा रहनुभएका ग वर्गको अपाङ्गता परिचय पत्र भएका व्यक्तिहरूको लागि चाहिँ 100% निःशुल्क चाहिँ स्वास्थ्य बिमा गराउने, जसको त्यो बिमा गराउँदाखेरि 5जनाको परिवार हुन्छ, त्यो 5जनाको परिवारमध्ये पनि अपाङ्गता भएका व्यक्ति जुन ग वर्ग परिचय पत्र लिँदा पनि उहाँले चाहिँ अलिकति त्यो पारिवारिक अलिकति छुट्टै हेला जस्तो अथवा यो अपाङ्ग छ यसले के गर्छ र भनी जस्तो हुन्छ र त्यसको लागि पनि परिवारबाट पनि म अलिकति लाई पनि सपोर्ट हुँदै अनि परिवारले पनि उहाँहरूलाई हेर्ने दृष्टिकोण, ओहो उहाँको नामबाट 5जनाको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ के अरे 1 लाख बराबरको चाहिँ उपचार खर्च फ्रीमा हुँदो रहेछ। त्यो कारणले पनि उहाँहरूलाई हामीले अलिकति तुच्छ नजर र दृष्टिकोण फरक गरेर हेर्नु हुँदैन, आफ्नै सङ्ख्या भए पनि उहाँहरू पनि एउटा मानव हो भन्ने चाहिँ सोच्नुहुन्छ। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू धेरै पालिकाहरूले गर्नुहुनेछ र यो जिल्लामध्ये चाहिँ ग वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ 100% बिमा गराउने भनेर 13वटा स्थानीय तहमध्ये मलाई लाग्छ जहाँसम्म नीलकण्ठ नगरपालिका नै पहिलो स्थानीय तह भइरहेको छ। र आगामी दिन पनि घ वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई सुद्धा 100% बिमा चाहिँ हुने व्यवस्था यस पालिकाले ल्याउने आशा रहिरहेका छ। र विभिन्न कार्यक्रमहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशीकरण गर्दै बजेट विनियोजन गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। यस्ता कार्यक्रमहरू ल्याएर चाहिँ स्थानीय सरकारहरूले चाहिँ स्वयं व्यक्तिलाई गर्न दिनुभन्दा स्थानीय सरकारले नै एउटा चाहिँ जुन उद्योग व्यवस्थापन गर्ने, जुन उद्योगमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूबाट चाहिँ उहाँहरूको सिपलाई तालिम दिइकन उहाँहरूको सिपबाट नै उत्पादन भएको चाहिँ जुन सामग्रीहरू हुन्छ हैन, मेटेरियलहरू हुन्छ, तिनीहरूलाई चाहिँ स्थानीय तहले बजारीकरण गर्न समन्वय गरेर चाहिँ यसरी उहाँहरूको अनि उहाँहरूले जति गर्नुभएको छ त्यसको पारिश्रमिक भयो भने उहाँहरूले चाहिँ घरमा बेरोजगार बस्नु पनि परेन, घरमा चाहिँ होइन। अनि पारिवारिक अलिकति उहाँहरूलाई ए के गर्छ कसो गर्छ भन्ने अलि अहिलेसम्मको अलि ग्रामीण भेगकामा पनि अब लोक भनौँ न सहरिया भेगमा पनि यो अपाङ्गताले के गर्छ र यसले यो ए भनी अलिकति पारिवारिक अलि नराम्रोपन पनि नहुने होइन। त्यो कारणले गर्दाखेरि उद्योग भयो भने आफू जस्तै साथीहरू भेला भएर उसले कुन काम र कसरी के सक्छ होइन, कुन डिपार्ट उसले सक्छ त्यो अनुसारको चाहिँ काम गर्दाखेरि अलिकति उसको आय आर्जन पनि हुने र उसलाई परिवारले अझै बढी गर्ने रहनु भएको छ तैपनि अझै बढी सपोर्ट पनि हुने, परिवारबाट पनि अपहेलना तिरस्कृत नहुने भन्ने चाहिँ मैले बुझेको छु सर।